बन्दैछ। अब नेपालीहरू अभाव र महँगीले जिउनै मुस्किल पर्ने अवस्थामा पुग्न सक्छन्। यो सङ्कटको सबैभन्दा ठुलो शिकार विदेशमा रहेका र नेपालमै भएका नेपालीहरू पनि बन्दैछन्, किनकि सङ्केतहरू राम्रा छैनन्। इरानमाथिको भयङ्कर हमला र सर्वोच्च नेता मारिएको बदलामा उसले सबैभन्दा शक्तिशाली र सङ्कटपूर्ण कदम चाल्यो, जसले गर्दा यति बेला विश्व नै सङ्कटमा परेको छ। इरानमाथि अमेरिका र इजरायलले मिसाइल आक्रमण गरेपछि उसले जवाफमा अमेरिकी क्षेत्रमा होइन, मध्य पूर्व अथवा खाडीमा रहेका अमेरिकी क्याम्पहरूमा अट्याक गर्यो, जसका कारण विश्वका अन्य नागरिकसँगै गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठ समेत मारिए। बुधबारको युएई हमलामा पुनः 15 जना नेपाली घाइते भएका छन्। बङ्गलादेश, श्रीलङ्का र नेपालका गरी 58 जना घाइते र 3 जना मारिएका छन्। नेपाल सरकारका प्रतिनिधि र विदेश स्थित नेपाली सङ्घ संस्थाहरूले अहिले नेपालीहरूलाई सङ्कटबाट जोगाउने र उद्धारको तयारी गर्ने काम गर्दैछन्। खाडीका नेपाली नियोगहरूमा झन्डै दैनिक 500 बढीले नेपाल फर्काउन आग्रह गर्दै सम्पर्क गरिरहेका छन्।
मध्यपूर्व खास गरी पश्चिम एसिया क्षेत्र चाहिँ नेपाल र ती मुलुकसँगको द्विपक्षीय कूटनीतिक सम्बन्धका हिसाबले अत्यन्त महत्त्वपूर्ण रहिआएको छ। ती मुलुकहरूका सरकारबाट अहिलेको पछिल्लो घटनाक्रमका सन्दर्भमा हाम्रा नागरिक र खास गरी हाम्रा मात्रै नभएर सम्पूर्ण विदेशी नागरिकहरूको सुरक्षाको प्रत्याभूतिको लागि उच्च महत्त्व दिइरहेको अवस्था अहिले नेपाली दूतावासहरूबाट प्राप्त पछिल्लो प्रतिवेदनहरूबाट जानकारी हुन आएको छ।
सङ्ख्याकै कुरा गर्दा झन्डै यो सङ्कटमा 20 लाख नेपालीहरू छन्। त्यसमध्ये युएईमा 9 लाख, साउदी अरबमा 3,84,000, कतारमा 3,60,000, कुवेतमा 1,75,000, बहराइनमा 30,000, ओमनमा 25,000, इराकमा 25,000, इजरायलमा 5,000 र लेबनानमा 1,000 नेपालीहरू छन्।
उद्धार गर्नुपर्ने अवस्था रहेनछ भन्ने जुन चाहिँलाई हेडलाइनहरू पनि बने, तर हाम्रो कन्भर्सेसनले चाहिँ त्यो बनेन है। मान्छेहरू एकदमै प्यानिक भएर बसिरहनु भएको छ। त्यो सङ्ख्या ठुलो नहोला कोभिडको बेलाको जस्तो, तर हामीले कुराकानी गरिरहेकाहरू चाहिँ अब म चाहिँ पर्खेर बस्छु, अब हेरौँ जे हुन्छ, अब यही लेखेको रहेछ भने जान्छ ज्यान, होइन भने चाहिँ म फर्किने मनस्थितिमा छैन भन्ने पनि भेट्यौँ। झन्डै 70,000ले त पोर्टलमा नाम पनि टिपाइरहनु भएको छ। इन्फर्मेसन चाहिँ सुरक्षित रहनु होला मात्रैले चाहिँ उहाँहरूले चित्त बुझाउनु भएको छैन, त्यतिले हामीलाई पुगेन। हामी त अहिले अत्तालिया छौँ।
तर इरान यतिमा मात्रै रोकिएन। उसले आफूसँग भएको शक्तिशाली अर्को कदम चालेपछि विश्व नै घुँडा टेक्न बाध्य बन्दैछ। अर्थात् त्यो हो तेलको सप्लाई बन्द गर्ने नीति हो। यही कदमका कारण विश्वका अन्य देश जस्तै नेपाल पनि अभाव र आर्थिक सङ्कटमा पुग्दैछ। यसकै प्रभाव स्वरूप हुनुपर्छ बुधबारसम्म 11 महिना यताकै उच्च बिन्दुमा महँगी पुगेको छ। त्यसमध्ये तेल सङ्कट सबैभन्दा ठुलो बन्दैछ। इरानले चालेको शक्तिशाली कदम अर्थात् स्ट्रेट अफ हर्मुज बन्यो। यो त्यस्तो तेल मार्ग हो जहाँ विश्वको कुलमध्ये 21% अर्थात् 2 करोड ब्यारेल तेल र तरल प्राकृतिक ग्यास सप्लाई हुन्छ। तर यसैलाई इरानले बन्द गरिदियो। हर्मुज मार्गको समुद्री चौडाइ मात्र 33 किलोमिटर छ, तर जहाज चल्न सक्ने मात्र 11 किलोमिटरमा हो। बाँकी हिस्सा कम गहिराई भएकाले यहाँ ठुला जहाज चल्न सक्दैनन्। फलत यसलाई खतरनाक मार्ग मानिन्छ। त्यति मात्रै होइन, यो मार्ग भएर कुनै जहाज हिँडे बमले उडाइदिने धम्की दिएको छ। बुधबार मात्रै तेल बोकेर भारतको गुजरात आउँदै गरेको थाई स्वामित्वको जहाजलाई इरानले हर्मुज मार्गमै आक्रमण गरी उडाइदियो। 16 कार्गो जहाजमा आक्रमण गरेको छ, किनकि यही मार्ग हुँदै जापान, दक्षिण कोरिया, भारत र चीन जस्ता एसियाली शक्ति राष्ट्रहरूमा इन्धन सप्लाई हुन्छ। फलत भारतमा तेल नआउनु भनेको नेपालमा ठुलो सङ्कट आउनु हो। विश्वभर एक दिनमा 10 करोड ब्यारेल तेल सप्लाई हुन्छ। युद्धको 12 दिनमै 2 करोड घटेर 8 करोड ब्यारेलमा झरेको छ। हर्मुज जस्तै अर्को सप्लाई मार्ग पनि छ, जसको नाम हो स्ट्रेट अफ मलक्का, जहाँबाट दुनियाँभर कुलमध्ये 30% तेल सप्लाई हुन्छ। तर इरानले यो पनि बन्द गरिदिएको छ। यति मात्रै होइन, तेल सप्लाई गर्ने अन्य प्रमुख देशमध्ये साउदी अरबले दैनिक 20 देखि 25 लाख ब्यारेल सप्लाई कम गरेको छ। इराकले 30 लाख ब्यारेल र युएईले 8 लाख ब्यारेल तेल सप्लाई कम गरेका छन्। यो पनि अर्को सङ्कटको विषय हो। इरानले इन्धनमा नाकाबन्दी लगाउँदा फेब्रुअरी 27मा प्रति ब्यारेल 72 डलरमा भइरहेको कारोबार 100 डलर माथि पुगेको छ। यो कायम रहे तेलको मूल्य 150 अमेरिकी डलरदेखि 180सम्म पुग्ने प्रक्षेपण छ। यहाँबाट भारतले झन्डै 85% कच्चा तेल आयात गर्छ। भारतबाटै नेपाल आउने भएकाले यसको बिल अब नेपालीहरूले समेत तिर्नुपर्ने भएको छ।
यही युद्धका कारण विश्वको जीडीपी वृद्धि दर 1.5%ले खुम्चिने अनुमान छ। नेपालको जीडीपीमा करिब 25% योगदान रेमिटेन्सको मात्रै छ। त्यसमध्ये सबैभन्दा ठूलो हिस्सा झन्डै 52% यिनै मध्यपूर्वका खाडी देशहरूबाट रेमिटेन्स आउँछ। अब त्यो पनि रोकिए नेपालमा ठूलो आर्थिक सङ्कट आउने पक्का छ।
पछि गएर आर्थिक क्रियाकलाप त्यहाँ नै त्यसको मेजर कन्ट्रिजमा जहाँ हाम्रो 40% जति वर्क फोर्स छ मिडल इस्टमा, रामेश्वर सरलाई पनि यो तथ्याङ्क अझ बढी थाहा होला, मैले पहिले तथ्याङ्क रिकल गरे अनुसार 40% जति हाम्रो वर्क फोर्स मिडल इस्टमा छ। त त्यो वर्क फोर्स प्रभावित हुने बित्तिकै हाम्रो भोलि रेमिट्यान्स प्रभावित हुन्छ र त्यसले विदेशी विनिमय सञ्चित, हाम्रा अरू इन्टरनेसनल कम्युनिटिजसित, इन्टरनेसनल लेन्डिङ एजेन्सीहरूसित, मल्टिनेसनल अथवा मल्टिल्याटरल एजेन्सीसित बार्गेनिङ गर्ने क्षमता पनि प्रभावित हुन्छ जब भोलि विदेशी विनिमय सञ्चित प्रभावित हुन्छ भने।
सङ्कट इन्धनमा मात्रै होइन, शेयर बजार र लगानीकर्ताहरूको मनोबलमा ठूलो धक्का लाग्दा यो क्षेत्र पनि सङ्कटमा परेको छ। त्यसमा पनि अमेरिकाले खाडी देशहरूलाई दिएको अर्बौं लगानी फिर्ता गर्ने धम्की दिएको छ। यसले पनि अर्को सङ्कट ल्याउन सक्छ। अब अन्य सामग्रीमा समेत आयात गर्न मार्ग परिवर्तन गर्नुपर्ने भएको छ। त्यसो हुँदा अफ्रिका भएर सामान ल्याउनु पर्दा ढुवानी समय 15-20 दिनले बढ्ने र मूल्य करिब 10%ले बढ्ने अनुमान छ। खेतीको सिजन आउँदै गर्दा रासायनिक मल आपूर्ति रोकिने भएको छ, जसले अभाव हुँदा मूल्य वृद्धि बढ्नेछ। सुनको मूल्य अझै आकाशिने र डलर प्रभावित हुँदा नेपालमा आयात खर्च बढ्नेछ। उडान रद्द भएर पर्यटक घट्ने र हवाई कम्पनीको आम्दानी घट्दैछ। तेलपछिको सबैभन्दा ठूलो सङ्कट नेपालले ग्यासमा बेहोर्दैछ। अहिले नै बजारमा ग्यासको हाहाकार छ। तर नेपाल आयल निगमले फागुन 27 गते विज्ञप्ति जारी गर्दै प्रभाव नपरेको त भनेको छ। यद्यपि सर्वसाधारणहरूलाई 6 बुँदामा सचेत हुन आग्रह पनि गरेको छ। उसले भनेको छ, आवश्यक परे मात्रै पेट्रोल र ग्यास खरिद गर्ने र प्रयोग गर्ने, मासिक एक सिलिन्डर खपत हुने अवस्थामा अरू सिलिन्डर नभर्ने, अनावश्यक भण्डारण नगर्ने, ग्यासको सट्टा बिजुलीको खपत बढाउने, राइड सेयरिङको व्यवस्था गर्ने, विद्युतका लागि जेनेरेटर आदि नचलाउने। निगमले यो सँगै विश्वमा पर्ने प्रभावबाट नेपाल पनि अछुतो नहुने भनेको छ। अर्थात् सङ्कट आउँदैछ भन्ने कुरा उसले सबै स्वीकारेको छ। अमेरिका र इजरायलले चाहे जस्तो इरान चुप छैन, युद्ध जारी छ, जवाफी प्रतिवाद निरन्तर गरिरहेको छ। त्यसमा पनि विश्वमै ऊर्जा सङ्कट आउन सक्ने कदम चालिरहेको छ। तेल सप्लाई गरिरहेको हर्मुज मार्ग खुल्न ढिला भयो भने नेपालले लामो समयसम्म महँगी, अभाव र आर्थिक मन्दीको सामना गर्नुपर्ने हुन सक्छ। सरकार, निजी क्षेत्र र नागरिक सबै एकजुट भएर यो चुनौतीको सामना गर्नुको विकल्प छैन। तर सङ्कट आउँदैछ भन्ने कुराले उही रेसियोमा आयात हुँदाहुँदै पनि हाहाकार मच्चिन थालिसक्यो। नेपाल आयल निगम भन्छ, हामीसँग पर्याप्त पेट्रोल र ग्यास आइरहेको छ, समस्या छैन। तर जनताले ग्यास नपाएर लाइन लागेर आधा सिलिन्डर बोकेर फर्किनु परिरहेको छ, किनकि डिलरहरूले पर्याप्त आइरहेको छैन भन्दैछन्। त्यसैले दुई कुरा स्पष्ट छ कि निगम झुट बोल्दैछ कि सम्भावित सङ्कटलाई देखाएर कृत्रिम अभाव सिर्जना गरी अकुत कमाउने मनसायले बजारमा कालोबजारी सुरु भइसक्यो। अब यसलाई रोकेर सहजै वितरण गर्नुपर्ने दायित्व सरकारकै हो, त्यो सम्भावना पनि कम देखिन्छ। फलत समस्या झनै बल्झिने जोखिम छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।